गाइजहरू नमस्ते, तपाईहरु सन्चै हुनुहुन्छ होला। नमस्ते दर्शकवृन्दहरू, आज म यो इलाकामा बाख्रा चराउनलाई आइरहेको छु। चाहिँ पालुङटार 10 खरे यता चिसोपानी हाटमा यसरी बाख्रा चराउनलाई म हिँडिराखेको छु। हल्का कुहिरो फाटेर घाम लाग्ने अवस्थामा छ। बाख्राको बारेमा म भन्न लागिरहेको छु। बाख्राहरू मैले फुकाएको स्याट्ट त्यसरी यसरी घुमाएर यहाँसम्म अहिले यसरी निरन्तर है हिँडिराख्या। बाख्रा पाल्नलाई नि गाह्रै छ, सजिलो चाहिँ छैन। पानी पर्छ, झरी पर्छ होइन, अब त्यसमा पनि काटेर खुवाउनै पर्यो, चराउन मिल्दैन। अब बाख्रा यसरी यसरी बाख्रा चिसो चिसोमा आउँछ, बाख्रा छेड्छ। यसरी यहाँ आलु लगाइएको छ, सरर आलु मजाको आलु लगाइए, सरर यसरी आलु लगाइए। यसरी यहाँ अब बाख्राहरू यस्तो अवस्थामा निरन्तर कुदिराखेका छन्। अब चर्न जाने कहाँ हो थाहा छैन। यसरी यो फाँटमा धान काटियो अहिले, यसरी धान काटेर सर्लक्क यसरी अहिले फाँटमा उगारो छ। अनि यसरी अहिले म चाहिँ बाख्रा चराउन आइरहेको छु। अहिलेको यहाँको टाइम ठ्याक्क 12 बज्न 2 मिनट छ। बाख्रा हेर्नु है, अहिलेसम्म चरेको छैन। बाख्रालाई म अब एउटा खोल्सो छ त्यहाँ लगेर खोलिदिनु पऱ्यो। बाख्रा मजाले चर्छ बाख्रा होइन। यो दुइटै माउ पाउने छ, अगाडिको र यो पछाडिको। यस्तै छ दर्शकवृन्दहरू। भाइजू हेर्नु न, बाख्रा हिँडे चरेको उहाँबाट यहाँ छ, कहाँ पुग्दो रहेछ? जहाँ पुग्छ म त्यहीँ जान्छु भनेको छु, कहाँ पुग्दो रहेछ? यसरी बाख्रा जहाँ पुग्छ म त्यहीँ पुग्ने भनेर हिँडिरहेको छु। अब तोरी कयौँ जग्गाहरूमा तोरी छरिसक्यो, अब कोही कयौँ जग्गाहरूमा बाँकी छ तोरी छर्नलाई। अब सायद बाख्राको चरन स्थल भनेको यहीँतिर हुन्छ होला अब, किनभने बाख्रा रोकिएको अवस्था छ। हामीभन्दा पनि धेरै ट्यालेन्ट हामीहरूलाई टक्कर दिन्छ, मानिसको जस्तै दिमाग जत्तिकै हुन्छ नि यिनीहरूको। र ऊ हेर्नु न, अब घाँसहरूको ऊ आयो, अब ठ्याक्क बाख्रा रोकियो। अब चर्ने जति चर्न गयो, यो अलिअलि मातिएकाहरू मातिएको अवस्थामा छ। यो बिचको चाहिँ यसको जुम्लेको हो, अगाडि हौ त्यो पाठी, अनि पछाडिको चाहिँ सिङ्गल पाहा। यो चाहिँ किनेर ल्याएको। यो बाख्राहरू अब घाँसमा लागेको अवस्था छ, मजाले यसरी घाँस चराइरहेको अवस्था छ। पुरै जङ्गलहरू माथि यो कोटगढी हो यो।
यस्तो खेत छ, भेग लकम भन्छन् त्यहाँ। बाजा बजेछ आज, त्यहाँ के छ होला। यता खड्का गाउँ, बागडाँडा, पन्थिनी, कमलबारी हुँदै यता माथि गुरुङ गाउँ, धेरै ठाउँहरू छ उता सानो बेसी। अनि यसरी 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 साइड यता सेरा भयो, सेरा बजार, यता राप्थोक, रिप्थोक, सेनेरी गाउँ, भुसाल गाउँ, यता घुम्ती हुँदै धेरै छ, उता बिर्ती छ। यो चाहिँ यता म खैरेनी यता र डुम्रे यताको बिचमा पर्छ। यो चाहिँ दुईवटा नदीहरू छ छुट्टा। यो यता बेसरतिर पनि झन् नजिकै पर्छ यो जिल्लाको छोएको सिमानाहरू। यसरी नै आज बाख्रा यहाँसम्म आयो। अब बाख्राहरू चरिरहेको अवस्था छ। अब एकछिन थोरै बेर यी चराहरू कराइरहन् र यसरी नै हेर्नु होला, इन्जोय गर्नु होला। तपाईँहरू नि हाल्नुहोस्, म पनि हेर्छु, म पनि लाइक सेयर गर्छु, तपाईँहरू नि मलाई गर्नुहोला। यस्तै यस्तै भिडियो हाल्ने कोसिस गर्छु। राम्रो नभए पनि राम्रो छ भनेर सल्लाह सुझाव दिनुहोला। तपाईँहरू सदा खुसी रहनुहोला भन्दै अर्को भिडियोमा बाई बाई बाई।